समाजवाद उन्मुख अर्थनीति भनेको कस्तो हो र त्यसको प्र्याक्टिसमा हामी कति खर उत्रिन सकेका छौँ?
यो कुरा चाहिँ हाम्रो संविधान बनाउने दलहरूले स्पष्ट गरेका छैनन्, तर हामीले चाहिँ शास्त्रलाई हेर्ने हो भने संविधान के अरे समाजवाद भनेको के हो भनेर हेऱ्यौँ भने के पाउँछ,
त्यो पनि व्याख्या गरिदिनुहोस् न अलिकति।
त्यो के पाउँछौँ भन्दाखेरि चाहिँ यो सम्पत्तिहरूको स्वामित्व व्यक्तिमा हुँदैन, शास्त्रले भन्छ है, सिद्धान्तले भइरहेछ हो, यो चाहिँ गलत भइरहेछ।
तर अहिले त भइरहेको छ फेरि।
त्यस कारणले चाहिँ यो समाजवाद देखाउनलाई लागि मात्रै हो भन्छु म। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा योजनाबाट चलाइन्छ भन्नाले तपाईँ म हाम्रा व्यवहारहरू चाहिँ हाम्रो इच्छाअनुसार चल्दैन, सरकारले बनाएको योजनाबाट चल्छ होइन। न तपाईँसँग सम्पत्ति हुन्छ न मसँग सम्पत्ति हुन्छ। हो, यो कुरा चाहिँ गलत हो। इभन तपाईँको बेलायतमा लेबर पार्टी ऊ चाहिँ समाजवादी पार्टी हो, जसको कपी चाहिँ हाम्रो बीपी कोइरालाले गरे अथवा चाहिँ भारतमा चाहिँ जवाहरलाल नेहरूले गरे, फेबियन सोसाइटी भन्छन् अथवा फेबियन समाजवाद भन्छन् होइन। उनीहरूले नै तपाईँको टोनी ब्लेयर चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि उनीहरूको त पार्टीको विधानमै लेखाएको थियो, धन्न हाम्रो पार्टीको विधानहरूमा अथवा संविधानमा लेखाएको थिएन कि उत्पादनका साधनहरू सम्पत्तिहरूको चाहिँ सामूहिक स्वामित्वमा हुन्छन् भनेर लेखाएको थियो। यस्तो चाहिँ पाराले चल्दैन भनेर टोनी ब्लेयरहरूले त्यो विधान पार्टीको विधानै चेन्ज गरे र उनीहरू सत्तामा गए, चलाए। यो हुँदैन, संसारभरिको इतिहासले भन्छ, रसियामा भएन, बेलायतमा भएन, अमेरिकामा भएन, कहीँ पनि भएन, चलेन।